ओइपिएलको प्रस्तुति।
Michael Jackson, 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 Michael Jackson.
सुन्नु न यता सुन्नु, आज मैले कस्तो अचम्मको कुरा सुनेको नि, मनै कस्तो खटपट खटपट भइरहेछ। मनमा फेरि कुरा लुकाएर राख्न पनि सक्दिनँ, म सुनाउँछु है त।
सुनाउ न सुनाउ छिटो, तिमीले त्यो भूमिका बाँधेको भएर कहिले सुनौँ कहिले सुनौँ जस्तो भइसक्यो।
के कुरा हो छिटो भन न, सुन्न हतार भइसक्यो।
अब त्यो कुरा त भन्नु हुने हो कि नहुने हो मलाई त थाहा छैन, तर मैले त भनिदिएँ। त्यो कालीबुढी छ नि, त्यो कालीबुढी, त्यो त बोक्सी हो रे, गाउँभरि हल्ला छ बोक्सी भनेर।
भन्न, तिमीलाई थाहा थिएन? त्यो त बोक्सी त हो नि। त्यसले गाई बस्तु भेडा बाख्रा मान्छे जसलाई आँखा लाउँछ ठ्याक्कै त बिरामी भइहाल्छ। मैले त कति विचार गरेको छु, त्यसले हाम्रो घरमा आएर ओहो कस्तो राम्रो भैँसी भन्यो भने हाम्रो भैँसीले त्यो दिन दुधै दिँदैन भने। त्यसले त कसै कसैको बच्चा देखेर आहा कस्तो राम्रो बच्चा भनेर यसो छोयो भने पनि त्यो बच्चा भएर बिरामी भइहाल्छ। त्यति मात्र कहाँ हो र, हाम्रो आँपको बोटमा गएर आहा कति राम्रो आँप भनेकी थिएँ, आँप कुहिएर झरेर यो वर्ष त एउटा आँप पनि चाख्न पाइएन भनेको। पोहोर साल त त्यो कटहरको रुखमुनि गएर आहा कति राम्रो कटहर फलेको भनेकी थिएँ, कटहर त कुहिँदै फ्यात फ्यात भुइँमा झर्दै कुहिँदै फ्यात फ्यात झर्दै एउटा कटहर खान पाइएन भने। यसपालि त कति राम्रो कटहर फल्या भने।
खै तपाईँ यस्तो कुरा गर्नुहुन्छ, मलाई त भूत बोक्सी पिशाचको कसैको विश्वासै लाग्दैन।
विश्वास लाग्दैन अरे, के भएका हुन् यिनीहरू। ल हेर यहाँ, यहाँ हेर्दै त्यसले टोकेर कस्तो बनाइछ।
ओहो, डामे पो बस्ने गरेर टोके त।
त्यही त, त्यही भएर त बोक्सी बुढी आउने बित्तिकै त्यसलाई म प्याच्च प्याच्च भन्छु। त्यसैले मेरो दुई चार दिन दुई चार दिनमा डामै डाम बनाइदिएको हुन्छ। त्यसैले टोकेर त हो नि यो यस्तो भएको।
अबै दिदीको टोकेको देखेर त मलाई जिउै सिरिङ सिरिङ भयो।
घरको काम गर आफै, खेतीपाती हेर आफै, गाईबस्तु हेर आफै, व्यवहार गर आफै। घरका मान्छेले सिनको भाँची काम गर्ने होइन। के उफ, होइन, जन्मेको छैटौँको दिन भाबीले पनि मेरो पुरपुरा के लेख्दै रहेछन् कुन्नी, तैँले दुःखै मात्रै पाउनु, सुख कहिले नपाउनु भनेर लेख्दै रहेछ क्या। सुख पनि मलाई कहिले भएन। खाने आँटी पिठो सकिने धान, काम गर्ने म बुढो थाक्ने जान। अनि दिनभरि म बुढो काम गरेर जान्छु, घर परिवार पो थाक्या हुन्छन् बा।
बसी बसी खाएर कहाँ हुन्छ? ढाड दुख्छ, मनमा कुरा खेल्छ। काम गरेर खायो भने त एक्सर्साइज पनि हुन्छ, गाईको दुध पनि खान पाइन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ। मजाले ल ल आमा ल खाऊ ल ल।
लक्ष्मण बाबु, के गर्न लागेको तपाईँ?
के गर्नु नि, गाईलाई घाँस हालेको थिएन होइन?
आमामा, कस्तो राम्रो गाई, एउटा गाई म पनि ल्याएर पाल्न पाए हुन्थ्यो।
के नपाउँछ र, खुर्खुर ल्याएर पाले भइगयो नि।
पाल्न त हुन्थ्यो त नि, घरमा आफू एक्लै छु, के गर्नु।
हो, मर्न नसकी कि अलक्षिने मौसीले मैले गरी खाएको केही देख्न सक्दिनँ। बडा यस्तो राम्रो गाई मैले पनि पाल्न पाए हुन्थ्यो भन्थ्यो, पाले भइगयो नि। मैले हात खुट्टा बाँधिदिएको छ र। हेर हेर, आएर कस्तो राम्रो गाई भनेर आँखा लाएर मरी। अब कि गाईले दुध दिँदैन कि गाई बिरामी हुन्छ, एउटा न एउटा केही हुन्छ हुन्छ।
नानी, तिमी कति जाँगरिलो छौ अघि, यस्तो राम्रो तरकारी करेला जताततै घर यति राम्रो सफा गरेको छौ, कति जाँगरिलो छौ अघि नानी तिमी।
होइन, तिमी पनि यो आफ्नो बारीमा तरकारी आलु भेन्टा करेला जे जे लाए पनि भइहाल्यो नि। तिम्रो हात खुट्टा मैले फनफनी बाँधेर राखेको छैन क्यारे? के अर्काको चियो चर्चो गर्दै हिँड्नु? जानुस् खुर्क।
आहा, कस्ता राम्रा करेला फलेका रहेछन्, यस्तो राम्रो करेला टिपेर लानुपर्छ कि क्या, कति राम्रा करेला फलेका रहेछन्।
राम्रो भए पनि नराम्रो भए पनि अर्काको करेला छान्दै हिँड्नुपर्छ तिमीलाई। ठिक्क बोक्सी बुढी, त्यति राम्रा करेला त्यसको हातले पनि च्याप्पै समाएर गई है। अब एक दुई दिन पछाडि यो करेला के होला र ललाक लुलुकै हुन्छ कि त कुहिएरै भस्म हुन्छ। यस्ता बुढी त बरु मरु नि, यो गाउँमा के बसिरहेकी होली।
Michael Jackson, Michael Jackson,
बुढी माइतबाट मर्न लागेको पाठी ल्याएको थियो, मेरो बुढीलाई त साह्रै नै फाप्ने। अब अहिले त यत्रो बथानै भयो, फाइदै फाइदा।
मैले ल्याए त हो नि, तिमीले त मर्छ मर्छ भन्थ्यौ, हेर अहिले कत्रो भयो, टिटिनवटा ब्याउँछ पनि अझ।
ए बुढी, कालबुढी आइ, कालबुढी ल ल भित्र उसले बाहिर भित्र
ए बाहिर भित्र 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 बिरामी हुन्छ।
बाबु, तिमीले कस्ता राम्रा बाख्रा पालेका छौ, यसो हेरौँ भनेर आएको।
ए बाहिर हेर्नु पर्दैन, भित्र थुनिसक्यो, भित्र थुनिसक्यो। तिमी जाऊ जाऊ जाऊ।
बाख्रा फापेन फस्टाएन मर्लाइछन्।
मर नसकेको बुढी रहेछिन्, जहिले पनि यो बाटोमा दुई तिन फेर हिँडिरहेको छिन् भने।
ल ल देख्यो, थुक्क मर्न सही काली बुढी बरु अर्का गोठा आएर कति राम्रो गाई पालेको भनेर गई, अहिले आएर गाईले दुधै दिन छोड्यो। बिहान कति राम्रो ससर्र दुध दिएको गाईले अहिले कलचौडै छुन दिँदैन। यसलाई त ठक्क अलक्षिणी आयो भाइ। बिहान 6 बजे र बेलुका 4 बजे खुरु खुरु दुध दिने गाईलाई कति राम्रो गाई रहेछ भनेर त्यो गोठतिर हेरिदिनाले अहिलेसम्म त्यो गाईले दुध दिएको छैन। तँलाई मैले मेरो घर गोठतिर नहेर भने होइन, यस्तै हो भने नि तँलाई यो गाउँले सबै बोलाएर पौसीको बात लाएर यो गाउँबाट निकाल्न सकेन भने त बस्ने काजी नै होइन। कुरो बुझिस्?
ल हेर, अस्ति त्यो बुढी आएर नानी तिमी त कति जाँगरिली, घर पनि चिटिक्क पारेर राखेकी रहेछौ, करेला पनि कति मजाले फलाइछौ भनेर भन्दै थिए। दुई दिनमै आज मेरो करेला यस्तो भएछ। ठिक्क त्यस्ता बोक्सी बुढीलाई यो गाउँमा राख्यो भने अझै कसको के के हुने हो। हे भगवान, सत्यनाशै भइहालेछ नि मेरो त। यो बोक्सीलाई त यो गाउँबाटै निकाला गर्नुपर्छ। हे भगवान, त्यसलाई त मैले ठिक्क बुढी सके गरी खानु, नसके मरिजानु। मैले त्यति राम्रोसँग करेला रोपेर बढाएर फलाएर कलकलाउँदो भएको थियो, तँ लक्षिना बुढी गएर कति राम्रो करेला रहेछ नानी भनेर पल्टै पल्टै छामेपछि मेरो करेला सबै कुहियो। तँ लक्षिनी बोक्सी बुढीलाई मैले मेरो घर नआइज नटेक भनेको होइन, खालि मेरो घर लुकु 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 हिँडेर पुग्छस्। अबदेखि मेरो घर टेकिस् र मेरो घरतिर फर्केर ती आँखाले हेरिस् मात्रै भने तेरो आँखा टक्क त्यहाँ फुटालेर म गुत्ता खेल्छु, बुझ्छस्? यस्ता अलक्षिना त मरिजानु नि।
ए बुढी बाहिर आऊ, ए बुढी यहाँ बाहिर आऊ, सुनिनौ?
ए बुढी छिटो बाहिर आऊ।
खुब बाख्रा कति नै राम्रो छ भनेको थियो होइन, आज मेरो बाख्राले कुँडो खाएन, हुँदा हुँदा घाँसपात पनि खाएन। ए बुढी भन्न,
अबदेखि मेरो घरको बाटो हिँड्नु नि तिम्रो जग्गा त एउटा पनि राख्दिनँ, बुझ्यौ?
बुझ्यो कि बुझेनौ? फुक्क बुढी हिँड।
ठिक्क लक्ष्मी बुढी, अस्ति हाम्रो दिदीको बच्चालाई आहा कति राम्रो बाबु कति राम्रो बाबु भनेकोले आज हाम्रो दिदीको बच्चा बिरामी छ।
बिरामी भएर हस्पिटल नै राख्नु परेको छ। हाम्रो वरपरको बच्चाहरूलाई आँखा लाउने होइन भनेको होइन?
त्यही त।
तिमी बुढीले आहा कति राम्रो भाले भनेको भएर अहिले हाम्रो घरमा भाले बिरामी भएको छ।
बिहान कहाँ कहाँ घुमेर हाम्रो बारीको बाटो भएर आउँदा त्यति राम्रो काँक्रा, आहा कति राम्रो काँक्रा भन्नाले गर्दा काँक्राको झ्याङै मरेछ।
ज्याक दाइ, त्यो मान्छेहरूले छ नि भूतको आतङ्क भयो भन्छ, भूत देखेर डरायो भन्छ, साँच्चीको भूत हुन्छ त?
हजुर हजुर। फुर्बालाई किन फेरि भूतको कुरा गर्नु मन लाग्यो नि?
होइन, यहाँ पत्रिकामा यो भूतको आतङ्क भनेर लेखाएको छ, भूतबाट चाहिँ मान्छे त्रस भागाभाग भनेको छ, त्यही भएर।
अब खास कुरा के हुन्छ भने नि, भूत भनेको यो हो, भूतको आकार यस्तो हुन्छ, फोटो यस्तो हुन्छ, भूतको भिडियो यस्तो हुन्छ भनेर कसैले देखाएको त छैन। सबैले त एउटा अनुमान गर्ने मात्रै हो नि, कसरी विश्वास गर्नु? अब अस्तिको घटना हेरौँ न, अब त्यो घरमा भूत आउँछ भनेर डराएर त्यहाँ कोही बस्न मानेन, आखिरमा हामी दुईजना मात्रै गएर बस्यौँ, खै हामीलाई के भएन। त्यही हो फुर्बा, अब भूतको बारेमा आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो धारणा मात्रै हो।
हुन त हो दाइ, मलाई पनि त्यो भूत हुन्छ, भूतले तर्साउँछ भन्ने कुरामा चाहिँ विश्वास लाग्दैन। अनि अर्को कुरा छ नि ज्याक दाइ, गाउँघरमा बोक्सी हुन्छ, बोक्सीले सताउँछ भन्ने कुरा चाहिँ तपाईँलाई के लाग्छ?
अब यो बोक्सीको कुरा पनि एउटा भ्रम मात्रै हो फुर्बा। जस्तै अब गाउँघरतिर दुखी गरिबहरू, अब बुढाबुढीहरू आफूलाई मन नपरेको मान्छेहरूलाई जबरजस्ती आरोप लगाइन्छ बोक्सीको। तर फुर्बा मलाई भूत बोक्सी हुन्छ जस्तो विश्वासै लाग्दैन।
के नि ज्याक्दै पत्रिकाहरूमा न्युजहरूमा यो बोक्सीको आरोप लाग्छ होइन, बोक्सीलाई पिट्यो रे, मान्छेलाई पिट्यो भन्छ, गाउँ निकाला गर्यो भन्छ। यस्तो सुन्दाखेरि साह्रै दिक्क लाग्छ भने किन भयो होला है यस्तो हाम्रो देशमा?
है।
बाहिर निकाल्नुहोस्।
मैले तिमीहरूको कसको के गरिदिया छ र?
तैँले थाहा नपाए यस्तो किन गर्छस्? तैँले गर्दाखेरि यो गाउँका सारा मान्छेले सुख शान्तिले बस्न पनि पाएका छैनन्, राम्रोसँग गरी खान पनि पाएका छैनन्।
हिजो बेलुका मेरो गोठा गएर आहा कति राम्रो गाई भनेर अहिलेसम्म दुध दिएको छैन त्यो गाईले।
यो हजुर, मेरो के गल्ती छ र? मेरो के गल्ती थियो र भनिदिनुहोस्। मेरो के गल्ती छैन।
अझ के गरेको छैन भन्छस्? ए गाउँले हो, अब यसलाई जुत्ताको माला लाएर यसको अनुहारमा लपक्क कालो मुसो दलेर यो गाउँबाट निकालेपछि मात्र हामी गाउँलेले सुख शान्तिले सास फेर्न पाउँछौँ।
हो त।
यसलाई अहिले यो गाउँबाट निकाल्नुपर्छ।
तपाईँहरू यत्रोजना मान्छे भएर एकजना बुढी आमालाई के गर्नु भएको यस्तो?
ए भाइ, तिमीहरू दुईजना बिचमा हिरो जस्तो आएर प्वाक प्वाक नबोले हुन्छ? यो गाउँको बारेमा तिमीहरू दुईजनालाई थाहा छ? नजान्ने मान्छे किन बिचमा बोल्नु? यो बुढी कस्ती छ भनेर तपाईँले चिन्नु भएको छ?
ए बाबा, यत्रोजना मिलेर यो बुढी आमालाई हातपात गर्नु खोज्दाखेरि हामी किन नबोल्ने?
हेर भाइ हो, यो बुढीले गर्दा हामी गाउँले सबैले दुःख पाएका छौँ। यसलाई यो गाउँबाट निकालेपछि सबैले सुख पाउँछन्।
एकछिन
तपाईँहरूलाई थाहा छ यो आइमाई बौसी हो, बौसी।
सुन्नुहोस् बा, तपाईँले उहाँलाई बोक्सी भन्नुभयो, अब मेरो कुरा सुन्नुहोस्। तपाईँ बोक्सो, तपाईँलाई मलाई हेर्ने बित्तिकै मलाई सन्चो भएन अहिले। ल मलाई टाउको दुख्यो, अहिले तपाईँलाई कस्तो भयो भन्नुहोस् त? मैले तपाईँलाई बोक्सी भने तपाईँ मान्नुहुन्छ? अनि तपाईँले उहाँलाई बोक्सी भन्दा उहाँलाई कस्तो भयो होला त? हेर्नुहोस्, हाम्रो गाउँ समाजमा दुखी गरिब जसको आफन्तहरू कोही छैन त्यो मान्छेलाई बोक्सी नामको संज्ञा दिइन्छ। र अर्को कुरा तपाईँले के बुझ्न जरुरी छ भने यदि उहाँ बोक्सी भएको भए यत्रोजना तपाईँहरूले उहाँलाई हात हाल्दाखेरि उहाँले अन्तर मन्तर गरेर तपाईँलाई मार्नुहुन्थ्यो होला नि त। तपाईँहरूले कुटपिट गर्दाखेरि के गर्नुभयो तपाईँहरूलाई? अनि यो कुराबाट नि त तपाईँहरूले बुझ्नुपर्छ नि।
तपाईँहरूले धनी मान्छेलाई बोक्सी भनेर कहीँ सुन्नु भएको छ? जसको आफन्तहरू धेरै हुन्छ त्यसलाई कसले बोक्सी भनेको छ? सहरमा कसैले कसैलाई बोक्सी भनेको थाहा छ तपाईँहरूलाई? जो मान्छे दुखी गरिब आफन्त कोही पनि छैन त्यसले तपाईँहरूले बोक्सी भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँहरू सबैजना भोलि पर्सि बुढो हुनुभयो भने, आफन्त कोही भएनन् भने, तपाईँहरू गरिब हुनुभयो भने तपाईँहरू सबैलाई बोक्सी नै भन्छन्। के त्यो बेला तपाईँहरू मान्नुहुन्छ? मान्नुहुन्छ?
हेर्नुहोस्, अहिले नियम कानुन एकदम कडा छ। उहाँ आमाले तपाईँहरू सबैलाई उजुर बाजुर गर्नुभयो भने तपाईँहरू दण्ड जरिमानामा पर्नुहुन्छ। अहिले तपाईँहरू हट्टाकट्टा हुनुहुन्छ, भोलि पर्सि तपाईँहरू बुढा बुढी भइसकेपछि दुखी गरिब आफन्त कोही पनि भएन भने तपाईँहरूलाई बोक्सा र बोक्सी भन्छ। के तपाईँहरू पत्याउनुहुन्छ? त्यो बेला तपाईँहरूलाई कस्तो लाग्छ ल भन्नुहोस्?
हो, हामीले ठुलो गल्ती गरेछौँ, हामी त भ्रममा रहेछौँ, हामीलाई माफ गरिदिनुहोस् भाइ।
तपाईँहरूले हामीलाई आँखा खोलिदिनु भयो है, हामीले ठुलो भुल गरेको छ, हामीलाई माफ गरिदिनुहोस्।
माफ हामीलाई मागेर केही हुँदैन, हामी त तपाईँहरूलाई सम्झाउने मात्र हो। माफ आमालाई माग्नुपर्छ तपाईँहरूले।
ल हामीले जे गल्ती गऱ्यौँ नि हामीलाई माफ दिनुहोस्।
आमा माफ गरिदिनुहोस्। कान समाएर उठ्नु।
एक्सन। के म पर्दैन, फेरि भन्दिनँ आमालाई।
फेरि भन्नु।
एक्सन। एक्सन।
थुक्का लक्ष्मी बुढी, अस्ति कति राम्रो नानी कति राम्रो नानी भनेर हाम्रो बाबु बिरामी भयो। ओ सरी।
एक्सन।
फेरि पोहोर साल त कटहरमा, फेरि पोहोर साल त कटहर कति राम्रो फलेको भनेर भने कि ती कटहर त झर्दै कुहिँदै झर्दै कुहिँदै झर्दै।
अब यस्तो छ फुर्बा, भूत भनेको यो भूतको आकार यस्तो हुन्छ, भूतको फोटो यस्तो हुन्छ, भूत
एक्सन।
अब यस्तो छ फुर्बा, भूत भनेको यो हो, भूतको आकार यस्तो हुन्छ।
ल्याएर बोलाउनु थाल्छ।
ल ल ल ल।
खै लक्ष्मी बुढी, अस्ति हाम्रो घरको बाटो ओ के भयो?